लाेकदाेहाेरी प्रतिष्ठानको 24औं स्थापना दिवस कैलालीको लम्कीमा धुमधामका साथ मनाइएको छ। कैलालीको लम्की स्थित टिकापुर रोडमा दीप प्रज्वलन गरेर 24औं स्थापना दिवस मनाइएको हो। लाेकदाेहाेरी प्रतिष्ठान कैलाली जिल्ला शाखाको आयोजनामा 24औं स्थापना दिवस मनाइएको हो। कार्यक्रममा दीप प्रज्वलन गरिनुका साथै लोक होली र लोक देउडाका साथै लाेकदाेहाेरी समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा जिल्ला कार्य समिति कैलालीका कार्य समिति सदस्यहरू, प्रदेश र केन्द्रीय सदस्यहरूको समेत सहभागिता रहेको थियो। यस्तै अछाम शाखाबाट पनि सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न देउडा गीतका साथै लाेकदाेहाेरी गीत र होलीका गीतहरू प्रस्तुत गरिएको थियो।
भटकन लागि छाती रे बिर्ज खेल त होरी राधा गोरी।
यतातिर पाइजानु दाजु।
लाग्यो छाती रे बिर्ज खेल त होरी राधा गोरी। भटकन लागि छाती रे बिर्ज खेल त होरी राधा गोरी।
ए भटकन लाग्यो
ए भटकन लागि छाती रे बिर्ज खेल त होरी राधा गोरी। ए होरीका राम जाउँ बिना साली। ए होरीका राम जाउँ बिना साली। ए पातला ढोल बाजी रे बिर्ज खेल त होरी राधा गोरी। ए पातला ढोल बाजे रे बिर्ज खेल त हो रे राधा गोरी।
ए लाेकदाेहाेरीको जन्मदिन मनाउन र जन्मदिन मनाउन आएका छौँ रमाइलो मनाउन फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मनाउन पर्ला नि। कहिले जन्मदिन मनाउन आएका छौँ रमाइलो बनाउन फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मनाउन पर्ला नि। कहिले कसो मायाको गाउँतिर मनाउन पर्ला नि। यता आउँदै यता अलिक।
फुलटिका
ए परजोल्ला सफला पार्नु छ, सफला पार्नु छ, समस्या छन् मिलेर टार्नु छ फेरि र कर्णाली।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। पार्नु छ, सफला पार्नु छ, समस्या छन्।
समुटो जोड्नु छ, समुटो जोड्नु छ, अप्ठ्यारोलाई मिलेरै तोड्नु छ भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, समुटो जोड्नु छ, समुटो जोड्नु छ, समारोलाई मिलेर तोड्नु छ भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
लोक कलाकारहरूको एउटा सङ्गठन हो, यो संस्था हो। यो संस्थाको स्थापना भएको आज 24औं वसन्त पार गरिरहँदा हामी लाेकदाेहाेरी दिवस मनाउन गइरहेका छौँ। देशभरि हाम्रा सबै जिल्लाहरूमा, सबै प्रदेशहरूमा, विदेशका शाखाहरूमा र उपत्यका समन्वय शाखाहरूमा लगायतका हाम्रा थुप्रै हाम्रा शाखाहरूमा चाहिँ आज लाेकदाेहाेरी दिवस मनाइरहेका छौँ। यही सिलसिलामा कैलाली जिल्लाले पनि आयोजना गरेको यो लाेकदाेहाेरी दिवस आज मनाउन गइरहेको सन्दर्भमा यहाँ लाेकदाेहाेरी हाम्रो कैलाली जिल्लाको कार्यालयको नजिकै यो चोकमा हामीले नेपालको नक्साभित्र लाेकदाेहाेरी दिवस अङ्कित अनि झन्डासहितको यो दीप प्रज्वलन कार्यक्रम सुसम्पन्न गर्न गइरहेका छौँ। र देशैभरि विदेशमा पनि हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल एउटा बृहत् संस्थाका रूपमा आज लाेकदाेहाेरी दिवस मनाउँदैछ। यहाँ लोक कलाकार, गायक, गायिका, डान्सर, वाद्यवादकदेखि सम्पूर्ण कलाकारको एउटा चाहिँ सहभागिता हुने यो एउटा बृहत् संस्था हो। र यस संस्थाले विगतका वर्षमा पनि यो कार्यक्रम गर्दै आइरहेको हामी तपाईँलाई जानकारी गराउँदै आज पनि हामी यो लाेकदाेहाेरी दिवस सम्पन्न गर्दैछौँ, मनाउँदैछौँ। यो दिवस भव्य रूपमा सफल पार्नका लागि कैलाली जिल्ला लगायत हाम्रा प्रदेश कमिटीका आदरणीय दाजु बलबहादुर दाजु सदस्य अनि अछाम जिल्लाका कोषाध्यक्ष गोविन्द विष्टज्यू लगायत अनि यस क्षेत्रका चाहिँ वरिष्ठ देउडा गायक तथा शिक्षक कलाकार धर्मराज नेउपानेज्यू लगायत अन्य सम्पूर्ण कार्य समितिका साथीहरू सबैलाई र धन्यवाद दिँदै म यो दिवसलाई भव्य रूपमा सम्पन्न गरौँ भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
देशभरिमै अब आज जन्मदिन मनाइरहेका छन् विभिन्न कार्यक्रम गरेर। हामी भने यो दीप प्रज्वलन गरेर आज यो कैलालीको लम्की चौरामा हामी राष्ट्रिय लाेकदाेहाेरी प्रतिष्ठानको जन्मदिन मनाइरहेका छौँ। यस अवसरमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा कलाकर्मी मित्रहरूमा यो होली पर्वको पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ गर्छु।
सबैको लोकप्रिय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आगामी दिनमा पनि हामी यसै गरी बृहत्तर ढङ्गले एकदमै यसको जन्मोत्सव मनाउनेछौँ भन्दै केही छ कोही मन्तव्य भने शुभकामना मन्तव्य राखिदिन हुन प्रतिष्ठान अछामका कोषाध्यक्ष सर्जक कलाकार देउडा गायक लाइभका पनि एकदमै चर्चित देउडा गायक गोविन्द विष्टजीलाई म हार्दिक अनुरोध गर्दछु।
मान्छे सबै त्यता खिचिए क्या, यता यता। धन्यवाद। यस हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा कैलालीका यस कार्यक्रमका दीप प्रज्वलन कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय लाेकदाेहाेरी प्रतिष्ठान कैलाली सुदूरपश्चिम प्रदेशका सम्पूर्ण पदाधिकारी उपस्थित र जिल्ला शाखा।
विशेष हामीले यो पर्वलाई आज लम्कीमै मनाएका छौँ र आगामी वर्षमा हामी अन्य स्थानमा पनि यो कार्यक्रम मनाउनेछौँ। यसै गरी भव्य रूपमा मनाउनेछौँ। सबै जनाको के अरे हौसला रहोस् भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। दोहोरी गीत प्रतिष्ठान छाता सङ्गठन हो जसले दोहोरी विधा अन्तर्गतका विविध वाद्यवादनदेखि गायन सबै क्षेत्रलाई समेटेको छ र अहिले त्यति मात्र नभएर यसले नेपालको सबै विधाहरू आधुनिक लोक जस्ता विभिन्न विधाहरूलाई पनि समेट्ने प्रयास गरेको छ। विभिन्न देशहरूमा शाखा पनि रहेको कुरा तपाईँहरूलाई फेरि पनि मैले उल्लेख गर्न चाहेँ। र आजको यो 24औं स्थापना दिवसको हामी यो कार्यक्रम मनाइरहँदा अन्तिम चरणमा हामी आइसकेका छौँ र यो कार्यक्रमलाई सफल तुल्याउन विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई फेरि पनि हामी शुभेच्छा व्यक्त गर्दै आजको यस दोहोरी प्रतिष्ठानको 24औं स्थापना दिवस यस कार्यक्रमलाई समापन गरिदिन हुन दोहोरी प्रतिष्ठान कैलालीका अध्यक्ष पिताम्बर ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक दोहोरी प्रतिष्ठान कैलालीको उपाध्यक्ष भीम विष्ट आजको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, जय गीत जय साना।
धन्यवाद। 24औं लाेकदाेहाेरी दिवस दीप प्रज्वलन कार्यक्रमका कार्यक्रम सञ्चालक जिल्ला कार्य समिति कैलालीका उपाध्यक्ष भीम विष्टज्यू, यसै गरेर अछाम जिल्ला कोषाध्यक्ष गोविन्द विष्टज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिम कार्य समितिका सहसचिव लोकेश खनालज्यू, त्यसै गरेर सुदूरपश्चिम कार्य समितिका सदस्य बलबहादुर बोगटीज्यू, हाम्रो संस्थालाई माया गर्ने, हाम्रो संस्थामा सधैँ आबद्ध हुने, हामीसँग सँगै सहयात्री गर्ने एउटा बेहोरा कलाकार अग्रज धर्मराज नेउपाने सर, त्यसै गरेर यहाँ उपस्थित सम्पूर्ण मेरो कार्य समितिका सम्पूर्ण साथीहरू, त्यसै गरेर पत्रकार मित्र हाम्रो देवानन्दजी हुनुहुन्छ, उहाँ सम्पूर्णलाई म यो कार्यक्रममा उपस्थित भएको हुनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कैलाली जिल्ला एउटा मान्यमा यति खुसी छौँ, यति खुसी छौँ, हरेक हाम्रा कार्यक्रममा, हरेक कार्यक्रममा एउटा सानो यति दीप प्रज्वलन कार्यक्रम हामी एउटा कार्य समितिका साथीहरू मात्रै बसेका छौँ, तर पनि यति सानो कार्यक्रम पोहोर साल पनि यस्तै भएको थियो। हाम्रो के अरे सुदूरपश्चिम संयोजक आउनुभएको थियो, केन्द्रीय सचिव आउनुभएको थियो। यो साल पनि अछाम जिल्लाबाट कमसेकम कोषाध्यक्ष हामीलाई सम्झेर आउनुभएको छ। हामीले हरेक कार्यक्रममा प्रदेश केन्द्रीय कमिटीका, प्रदेश कमिटीका अथवा अन्य जिल्लाका साथीहरू पनि हामीलाई सम्झेर आउनुहुन्छ र यो अवसरमा यो खुसीमा म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति हामीले हौसला पाएका छौँ उहाँबाट, हामीले यो गर्न यति सपोर्ट पाएका छौँ। त्यसैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको दीप प्रज्वलन आज 24औं स्थापना दिवस हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति कैलालीको पनि 24 वर्ष भयो स्थापना भएको, केन्द्रीय कमिटी पनि 24 वर्ष भयो र देशभरिका विभिन्न जिल्लाहरूमा त सङ्गठन छँदैछ। त्यसै गरेर काठमाडौँमा छुट्टै जिल्ला कमिटी सरहको 8वटा उपत्यका समन्वय समिति छ। त्यसै गरेर विदेशमा 8वटा थियो, अहिले 12वटा पुगिसक्यो। विदेशमा विदेश शाखाहरू पनि छ। यति ठुलो संस्था लगभग 42,000 भन्दा बढी साधारण सदस्य भएको, त्यसै के अरे आजीवन सदस्य र मानार्थ सदस्य भएको यति ठुलो संस्थामा हामी आबद्ध हुनु भएका छौँ। यसको लागि म धेरै गौरव गर्न चाहन्छु। यति भन्दै आजको चाहिँ यो पछि हामी चाहिँ साङ्गीतिक कार्यक्रम गर्नेछौँ र अहिलेको चाहिँ यो दीप प्रज्वलन कार्यक्रम यहीँ समापन भएको घोषणा।
राम हेर्नुपर्ने एकछिन रोक्ने गाउँदैछ अघि।